उहाँहरूले हाम्रो संरक्षण गर्नुपर्ने उहाँहरूको अधिकार एउटा कर्तव्य नै हो। हामीले खोज्ने अधिकार हो र उहाँले दिनुपर्ने कर्तव्य हो। हामीले शान्ति सुरक्षा पाउनु पर्यो, हामीले बाँच्न पाउनु पर्यो, हामीलाई यस्तो हुलदुङ्गा यस्ता खालका म्यासेज टर्चर हुनु भएन र अपराधीलाई चाहिँ खोज अनुसन्धान प्रमाणसहित हेरेर खोज अनुसन्धान गरेर कडाभन्दा कडा कारबाही गर्नु पर्यो। किनभने यो घटनालाई यति कुट्दा पनि सरकार र त्यहाँको प्रशासन मौन रहन्छ भने उहाँहरूले सिधै मलाई चाहिँ मारेर, मलाई मेरो श्रीमानलाई जति बेला पनि मारेर चाहिँ फाल्ने अवस्था हुन्छ नै। किनभने एउटा घटनालाई हिजो प्रहरीले अलिकति उहाँहरूलाई सरिक गराएको भए आज यो घटना घट्ने थिएन।
नमस्कार अनि स्वागत गर्न चाहन्छु जनालय टेलिभिजन अनि सहीगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण। आज हामी अलिकति फरक विषयमा तपाईँहरूसमक्ष उपस्थित भएका छौँ। हिजो मात्रै रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर केही कुराहरू जसरी बाहिरिएको थियो, एकदमै पीडादायी, एकदमै दर्दनाक अवस्था भनौँ अथवा यो समाजमा अहिले पछिल्लो समय जसरी समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, यसै बिचमा आफन्तबाट कोही समाजमा आफ्नै समाजका रहेका व्यक्तिबाट धेरै पीडितहरू छन्। केही व्यक्तिहरू यस्ता छन् कि केही त्यस्तो बाहिर निकाल्न नचाहेर पनि त्यस्ता बाध्यात्मक अवस्थामा त्यस्ता पीडाहरू बाहिर निकाल्नुपर्ने अवस्था छ। यसै बिचमा हिजो मात्रै पत्रकार सम्मेलन गरेर जो कल्पना बस्नेतले आफ्नो पीडा सार्वजनिक गर्नुभएको छ, आफ्नै भान्जाबाट एकदमै भन्न नमिल्ने खालको अवस्थाबाट उहाँ चाहिँ घाइते हुनुभएको छ। उहाँ चाहिँ एउटा उहाँलाई चाहिँ शीघ्र उहाँमाथि प्रहार भयो, जसरी उहाँलाई चाहिँ केही समय अगाडिदेखि विभिन्न किसिमका यथावत म्यासेजहरू उहाँलाई गर्दा गर्दै उहाँ चाहिँ सिन्धुली घरमा गएको अवस्थामा उहाँलाई चाहिँ उहाँमाथि आक्रमण भएको थियो। उहाँ चाहिँ अहिले घाइते अवस्थामा हुनुहुन्छ, टाउकोमा गम्भीर चोट लागेको छ, अहिले काठमाडौँमा हुनुहुन्छ। केही समय अगाडि आफ्नै घरभित्रका कुराहरू बाहिर ननिकालौँ भनेर उहाँहरूले चाहिँ विभिन्न प्रयासहरू गर्दा गर्दै पनि अहिले बाध्यात्मक अवस्थाले बाहिर निक्लिनु भएको छ। यसै क्रममा उहाँहरूको के भएको हो, वास्तविक चाहिँ के हो? उहाँको दुवैजना हामीसँग हुनुहुन्छ, दीपक खड्का अनि कल्पना बस्नेत हामीसँग हुनुहुन्छ। उहाँहरूको चाहिँ खास के हो, आफ्नै घरभित्रको भान्जाबाट यति धेरै पीडित हुनुहुन्छ भने समाज अनि नजिकका आफन्तबाट के विश्वास लिन सकिन्छ, यो विषयमा हामी कुरा गर्नेछौँ। कल्पनाजी वास्तवमा बोल्न पनि सकिरहनु भएको छैन, टाउकोमा गम्भीर चोट लागेको छ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अनि तपाईँ सिन्धुली घर चाहिँ भने, सिन्धुली ठ्याक्कै घर चाहिँ कहाँ तपाईँको भन्ने?
सिन्धुली कमलामाई छ, रातमाटा हो घर चाहिँ, बजारमै पर्छ, बजार एरियामै पर्छ। अनि अब हामी चाहिँ पहिलादेखि नै अब 2069 सालमा नै हाम्रो अब माघी विवाह नै भएको हो। माघी विवाह भएपछि सुरुमा त उहाँहरूले स्वीकार्नुभयो र पछि आएपछि चाहिँ अब मेरो श्रीमतीलाई म यता पढ्न बस्दाखेरि काठमाडौँमै पढ्न बस्थेँ र त्यतिखेर चाहिँ मेरो श्रीमतीलाई घरबाट आमाजु मेरो दिदीहरूले चाहिँ अब तनाव गर्ने, अब त पढाइ छोड, त काम गर्नुपर्छ, त हाम्रोमा कहिले मेरोमा आइज कहिले त्यसकोमा जा भनेर चाहिँ अनेक त्यस्ता भनौँ न तनावहरू दिइरहनुहुन्थ्यो। र
अब मैले अलिकति रोकेँ बिचमा, जसरी कल्पनाजीमाथि दुर्व्यवहारको प्रयासपछि जसरी आक्रमण भएको छ होइन, यसको पछाडि मैले अघि भान्जाको नाम चाहिँ जोडिराखेँ।
हजुर,
अब यो आफ्नै भान्जा हुनुहुन्छ हो, घरकै भान्जा हुनुहुन्छ?
आफ्नै भान्जा, मेरो जेठी दिदीको आफ्नै एकमात्र छोरा अनिस थापा हो नाम, आफ्नै भान्जा नै हुन्।
अब एउटा माइजू जसरी होइन, आफ्नै जसरी तपाईँ पनि घरको एक्ला छोरा होइन, अब यति भइरहँदा दुर्व्यवहारको वातावरण त त्यो सिर्जना छँदै थियो, म्यासेजहरू अनेकौँ क्रियाकलापहरू जसरी म्यासेन्जरमा म्यासेजहरू मा त त्यस्तो देखाइएको थियो नै।
हजुर,
अब घर गएको बेला सिधा आक्रमण हुनु भनेको त यो एउटा दुर्भाग्य त भन्न नमिल्ला, परिवारबाटै यति धेरै पीडा हुन्छ भने यसमा भन्न त के नै सकिन्छ र। मैले यति मात्रै भन्न खोजिराख्दा तपाईँ यो समयमा कहाँ हुनुहुन्थ्यो, खास भएको चाहिँ के हो, खास फ्याक्ट चाहिँ?
त्यतिखेर जुन घटना भइरहेको समयमा चाहिँ म त्यहीँ सिन्धुली कमलामाई नगरपालिका वडा 6 मै सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलमा म चाहिँ टिचिङ गर्छु। त्यतिखेर म स्कुलमै पढाइरहेको अवस्थामा थिएँ र मेरो श्रीमती त्यो अघिल्लो दिन काठमाडौँबाट सिन्धुली पुगेकी थिइन् र भोलिपल्ट जुन हाम्रो मेरो ससुराली अथवा मेरो श्रीमतीको माइती र घर नजिक नजिकै छ र माइतीबाट उता घर जाँदाखेरि चाहिँ मेरो श्रीमतीलाई बिचमा अब जुन लक्ष्मण चोक भन्ने ठाउँमा चाहिँ मेरो भान्जाले चाहिँ अब उसलाई पहिला पनि त्यसरी म्यासेज पठाउने, अनेक दुर्व्यवहार गर्ने म्यासेजहरूबाट फेसबुकबाट मेसेन्जरमा भिडियोहरू अथवा त्यस्ता फोटोहरू पठाउने गरिरहेको थियो, अश्लील फोटोहरू पठाउने गरिरहेको थियो।
अश्लील
तर हामी चाहिँ एउटा पढे लेखेको शिक्षित मान्छे, किन चाहिँ हामी यसरी यो कुरालाई चाहिँ हामी अब कानुनी तरिकाबाट जाउँ भनेर हामीले त्यो सल्लाह गरेर हामी कानुनी तरिकाबाट नै गयौँ। हामीले पुलिसमा प्रहरीमा पनि त्यसरी रिपोर्ट गऱ्यौँ, पहिला पनि गरेको, पहिला पनि मानव अधिकार हामीलाई यो त हाम्रो पाँचौँचोटिको घटना हो।
पहिला पनि
योभन्दा अगाडि पनि
त्योभन्दा पहिला कल्पनाजी पीडित हुनुहुन्थ्यो कि तपाईँ हुनुहुन्थ्यो त्यति बेला?
त्यो बेला हामी दुवैजना पीडित थियौँ। हामीलाई भान्जाले, अहिले त भान्जाले गर्यो, तर त्योभन्दा अगाडि चाहिँ उही भान्जाको बुवा आमा र अरू मेरा 3जना दिदीहरूमध्येका पनि माइलो भिनाजु चाहिँ मेरै घरमा आएर मलाई कुटपिट गरेर मेरो हात पनि भाँचिदिएको थियो। र त्यो बेलामा पनि अब घटनास्थलमा मैले नै फोन गरेर प्रहरीलाई बोलाउँदाखेरि मेरै घरमा आएर मलाई पिटिएको छ, मैले नै प्रहरीलाई खबर गरेको छु, प्रहरी आयो पनि, तर जुन पिट्ने मान्छेलाई होइन कि मलाई चाहिँ समातेर लगेर प्रहरी चौकीमा लगेर 24 घन्टामा थुनामा राख्यो, हिरासतमा राख्यो। र मेरो हाल बुझ्न आउँदाखेरि मेरो श्रीमतीलाई पनि उनीहरूले ती भिनाजुहरूको मौखिक बयानको आधारमा यो पनि उसको श्रीमती पनि संलग्न छ भनेको आधारमा चाहिँ मेरो श्रीमतीलाई पनि सँगै हिरासतमा 24 घन्टा राखियो। र अनेकौँ मानव अधिकारकर्मी त्यहाँका मेरो काका बुवाहरू र मेरा ससुरालीपट्टिका महिलाहरूले आएर चाहिँ उहाँहरूले दबाब दिएर चाहिँ हामीलाई 24 घन्टापछि छुटाउनु भयो। नभए उहाँ भेनाजुहरू, दिदी भेनाजुहरूको चाहिँ उहाँ अब राजनीतिक पहुँच पनि छ, उनीहरूको अब एउटै गाउँ पनि एउटै हो जेठो दिदी र भेनाजुको, र उहाँहरूको चाहिँ त्यो राजनीतिक पहुँच र पैसावाला भएका कारणले गर्दाखेरि प्रहरीले पनि हामी पीडितको होइन कि उहाँ पीडकहरूको चाहिँ लैलैमा लागेर उहाँहरूको पक्षमा हाम्रो न्याय गर्नुपर्नेमा अन्याय गरिरहेको थियो। र अहिले पछिल्लो समयमा जुन मेरो श्रीमतीलाई जुन मेरो आफ्नै भान्जाले प्रहार गरे, त्यो घटनामा पनि मैले त्यो घटनास्थलमा मलाई अननोन नम्बरबाट फोन आयो, तपाईँको श्रीमती यहाँनिर घाइते छन्, तपाईँ आउनु भनेपछि म पढाइरहेको कक्षा छोडेर चाहिँ म हतार हतार आएर 2-3 मिनटको बाटो त धेरै टाढा थिएन, म आएर त्यहाँ घटनास्थलमा हेर्दाखेरि एकजना व्यक्तिले चाहिँ मेरो श्रीमतीको टाउकोमा एउटा कपडाले चाहिँ जुन रगत थामिरहेको हुनुहुन्थ्यो। र के भयो भन्दा भन्दाखेरि भान्जाले यसो यसो गरेर मलाई दुर्व्यवहार गरेर मेरो त्यतिखेर मलाई दुर्व्यवहार गरेर मेरो यहाँको चेन पनि तानेर लगे र त्यो भागेर गयो, मेरो यस्तो घाउ छ भनेर घाउ देखाएपछि अनि मैले चाहिँ तुरुन्तै प्रहरी चौकीमा खबर गरेँ। त्यतिखेर 100मा फोन गरेँ। 100मा फोन गर्दाखेरि प्रहरीले चाहिँ के भन्नुभयो भने कहाँ भयो, को भयो, कसलाई के भयो भनेर चाहिँ अनेकौँ ती डिटेल लिन थाल्नुभयो। मैले चाहिँ भने यो घटना मान्छे यहाँ मरणासन्न छ, तपाईँ छिटो तपाईँको युनिट पठाउनुहोस्, बाँकी डिटेल म पछि दिनेछु भनेर मैले भन्दाखेरि फोन राखियो। त्यसपछि फेरि 5 मिनट गयो, 10 मिनट गयो, मैले फेरि फोन गरेँ, फोन उठाइएन। र मैले फेरि जिल्ला प्रहरी कार्यालयको ल्यान्डलाइन नम्बर थियो 199 पछि भए, त्यसमा फोन गर्दाखेरि फेरि त्यसरी नै सोधियो, कसलाई के भएको के भएको भनेर सोधियो र यसो यसो भनेर मैले घटनाको विवरण दिएँ र तपाईँ त्यही बस्नुहोस्, हाम्रो युनिट आउँदैछ भने। र फेरि कुर्यौँ, 10 मिनट गयो, 15 मिनट गयो, युनिट आएन। फेरि फोन गर्दा हाम्रो युनिट निस्किसक्यो भनेको त्यसको 10 मिनट लगभग त्यो घटना भइसकेको आधी घन्टा 45 मिनटपछि बल्ल दुईजना प्रहरी त्यहाँ पुग्नुभयो र मलाई हस्पिटल लैजाऊ भनेर भन्नुभयो। र त्यसपछि हामीलाई अब प्रहरीलाई त्यहाँ अरू मान्छे धेरै भिड जम्मा भइसकेको थियो र मैले अब मेरो श्रीमतीलाई हस्पिटल लगेँ। हस्पिटल लगेपछि त्यहाँनिर अब उपचार गरियो। उपचार गरेर अब केस फारमको हामीले जाहेरी लेखेर दिँदाखेरि प्रहरीले हाम्रो जाहेरी त्यहाँ दर्ता गरिदिएन। भोलिपल्ट अब उपचार गर्यो, त्यहाँबाट रेफर पनि गर्यो। अब टाउको गम्भीर चोट छ, यसलाई अब सिटी स्क्यान गर्ने अथवा एमआरआई पनि गर्न पर्ने सक्नुहुन्छ। त्यही भएर तपाईँ चाहिँ अब हामी यहाँ होइन काठमाडौँ नै गएर एकचोटि राम्रै डक्टरकोमा सल्लाह लिनु भनेर त्यहाँको डक्टरले भनेपछि हामी जाहेरी दर्ता गरेर जाउँ भन्दाखेरि जाहेरी उहाँहरूले दर्ता गरिदिनु भएन। भोलिपल्ट पनि हामीले धरना दिएपछि भोलिपल्ट पनि ल बेलुकातिर तपाईँको जाहेरी दर्ता हुन्छ, तपाईँ जानुहोस् भन्यो। र पर्सिपल्ट गयौँ, जाहेरी दर्ता नम्बर लिन जाँदाखेरि जाहेरी छैन, खोज कता छ, हिजोको जाहेरी कता राख्यो भनेर प्रहरी चाहिँ जाहेरी खोज्नतिर लाग्नुभयो। र त्यो दिन पनि धरना दिएर चाहिँ हामी बेलुका 4 बजे बल्ल बल्ल प्रहरीले चाहिँ त्यो जाहेरी 3 दिनको घटना भएको 3 दिनको दिन चाहिँ दर्ता गरेर दियो। र हामी त्यसपछि यहाँ काठमाडौँ उपचारको लागि पनि लागि आयौँ। र त्यो बिचमा पनि प्रहरीले जुन घटना घटाउने जुन त्यो भान्जा छ उसको घर चाहिँ नजिकै छ प्रहरी कार्यालयबाट, ऊ खुलेआम घुमिरहेको छ, घरमै छ, तर प्रहरी जान्छ भेटेनौँ हामीले त्यहाँनिर भेटेनौँ भनेर चाहिँ त्यसरी रिते हात फर्केर आउँछ,
जाहेरी दिइसकेपछि पनि समात्ने अवस्था भएन अझै।
भएन।
अब तपाईँ आफ्नै दिदी भिनाजु भान्जाबाट यति धेरै पीडित हुनुहुन्छ, यो कारण चाहिँ के? केही न केही कारण त होला नि, के छ कारण?
यो कारण भनेको चाहिँ सबै सम्पत्ति, म मेरो परिवारको कुरा गर्नु पर्दाखेरि म एक्लो छोरा, म माथिका 3 जना दिदीहरू जो अब बुवा हुँदाखेरि नै अब बिहादान भइसकेको हो। र बिहादानपछि अब बुवा बित्नु 67 सालमा बुवा बित्नु भइसकेपछि हाम्रो अब त्यो सिन्धुली जग्गाको जुन कमलामाई नगरपालिकाकै छेउ नजिकमा चाहिँ हाम्रो अब 3 बिघा जति जमिन छ, जुन अहिलेको मूल्यमा चाहिँ त्यो अब करोडौँको सम्पत्ति हो। र पछि बुवा बितिसक्नु भएपछि त्यो सम्पत्ति आमाको नाममा आयो। म यता काठमाडौँ नै पढ्ने र बस्ने गर्थेँ, यतै काम गर्ने पढ्ने गर्थेँ। र त्यो बिचमा चाहिँ मेरो दिदीले, जुन दिदीमध्ये पनि माइली दिदी निरु कुमारी थापाले चाहिँ सबै अब आमालाई लडाइँ फकाइ गरेर सबै सम्पत्ति चाहिँ मेरो हक लाग्ने सम्पत्ति पनि सबै चाहिँ आफ्नो नाममा हालैको बकसपत्र गरेर लिनुभएछ। र यो कुरा मैले पछि मात्रै थाहा पाएँ। थाहा पाएपछि हामीले अदालतमा मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गरेपछि अब अदालतमा मुद्दाको प्रक्रिया चल्दै गयो र अहिले पछि आएर चाहिँ अब हामीले मुद्दा पनि जित्यौँ।
ए
मुद्दा जितिसकेपछि हाम्रो पक्षमा जस बदर भयो र बदर भइसकेपछि अब उनीहरूलाई चाहिँ झन् रिस डाहा भयो कि अब उनीहरूको नियत चाहिँ के रहेछ नि, सबै सम्पत्ति हामीले हात पार्न पाए हुन्थ्यो भन्ने
अब यो इत्यादि इत्यादि यो जसरी भइरहेको छ, तपाईँहरू यति पीडामा हुनुहुन्छ, यो सबै क्रियाकलाप भइरहेछ, यो सम्पत्तिकै विषयमा नै यति धेरै गइरहेछ यो चाहिँ।
सम्पत्तिकै विषयमा भइरहेछ अहिलेसम्म।
अनि कल्पनाजी बोल्न सकिराख्नु भएको छैन, तैपनि उहाँसँग चाहिँ अलिकति कुरा जोड्न चाहन्छु। तपाईँको यो फ्याक्ट कति दिन भयो आज चाहिँ यस्तो भएको चाहिँ?
21 गतेको घटना हो, 21 गतेको घटना हो यो चाहिँ। आज कति गते भइसक्यो? आज
आज 28 गते भयो भनेपछि 7 दिन।
28 गते भनेपछि 7 दिन भइसक्यो। पहिला त अब एकदमै त्यो आलो घाउहरू बोल्न सकिने राति हिजोसम्म पनि। अब एउटा कस्तो भने अन्याय परेपछि दुखाइ भन्दा नि त्यो अन्यायको दुखाइ धेरै भएर पनि बोलिरहेको थिएँ जसो तसो। अब आजबाट चाहिँ एकदम कमजोरी, ब्लड धेरै गयो टाउकोबाट, शरीर टाउको चोट त छँदैछ, एउटा जवानी उमेरको त्यही पनि एकदम गाँजा धतुरो के के खाने केटाले ऊ कन्सन्ट्रेट भएर बलियो भएर खाएर बसेको मान्छेले कुट्दाखेरि एउटा महिलाको शरीर कति कमजोर हुन्छ। निलडामै निलडाम, आजसम्म बाउआमाको हातबाट एक लबोटो पनि नखाएर हुर्किएको एउटै छोरी, माइतीमा माया ममताको साथ हुर्किएको छोरी, सुखैमा मेरो अब ड्याडी इन्डियामा जागिरे, सुखैमा हुर्किएको मान्छे आज यसरी भान्जाको हातबाट कुटाइ पिटाइ सहित अब बलात्कारको प्रयासपछि प्रयास असफल भएपछि कुटेर मार्ने योजना, मार्ने नियतले कुटपिट गरेर यस्तो घाइते अवस्थामा हुँदाखेरि म त दुखी त अत्यन्त नै दुखी छु। अब 9वटा लगाएको छ भन्नुहुन्थ्यो डाक्टरले।
तपाईँको टाउकोमा टाँका कतिवटा लागेको छ?
मलाई त त्यति बेला शरीरमा त चोटै निलडाम निलडाम छ, यो हातभरि रगत थियो अनि यो टाउको घाउ चक्कर मात्र लागिरहन्छ रातभरि।
शरीरमा चाहिँ कसरी?
यसरी यो घाउले गर्दा यता फर्केर सुत्न हुँदैन, टाँकै टाँका लगाएपछि सुत्नलाई अप्ठ्यारो, ठोक्किन्छ यस्तोमा बस्दा पनि ठाडो बस्न नि सक्दिनँ। अब हिजोसम्म त अलिकति अन्यायको कारणले अलिकति भित्रै दुखेर केही बोल्न सकेको थिएँ, आजबाट त धेरै गली पनि सकेँ अनि राति पनि सुत्न हुँदैन। अब अघि पनि पुलिस जिल्ला प्रहरी कार्यालयको मुद्दा शाखाबाट फोन आएको थियो, अननोन नम्बरबाट, अनि म मुद्दा शाखाको हुँ, तपाईँहरू मुचुल्का तयार गर्नु पर्यो, घटनास्थलमा आइदिनुहोस्, तपाईँहरू के अरे आफू चाहिँ हिँडिदिने अनि निवेदन मात्र दिएर प्रहरीलाई दबाब गरेर हुन्छ भन्नुभयो। अनि मैले भने बोल्न सकेको थिइनँ, बिस्तारै नै बोलेँ, म सन्चो छैन, म आज आउने कोसिस गर्छु, उपचारको लागि आएको हुँ भन्दाखेरि उहाँहरूले अब निवेदन दिएर जाहेरी दिएर हिँडेर मात्र हुँदैन, अब आएर चाहिँ तपाईँहरूले यहाँनिर शनाखत गरिदिनुपर्छ। अनि मैले भने समातेको छ कि छैन त भन्दाखेरि चाहिँ समातेर चिसोमा दुःख मात्र दिएर हुन्छ, समात्ने साथै अदालत लगेर धरोटीमा छुटाउनुपर्छ, अहिले नै समातेर के गर्नु भनेर भन्नुभयो। उहाँले अघि भर्खरै पनि फोन गर्नुभयो, नम्बर छ मसँग, कल डिटेल छ। अनि अब प्रहरीले खै के खोजेको के गर्न चाहिँ अब यत्रो मिडियाकर्मीहरूले यत्रो सत्य तथ्य घटना बाहिर निकाल्दा पनि प्रहरी कति बलिया रहेछन् भनेर म महसुस गरेँ आज दिउँ अघि पनि मैले कतिसम्म बलवान रहेछन् त भनेर, उनीहरूलाई यसले पनि केही असरै नपार्ने रहेछ कि क्या हो भन्ने जस्तो पनि लाग्यो। अब
अब इत्यादि कुरा भइराख्दा जसरी तपाईँको हस्बेन्डले पनि भन्नुभयो सम्पत्तिकै कारणले म माथि पनि पहिला पनि त्यस्तो प्रयास भएको हो, तर मेरो पनि हात चल्दैन भन्ने, उहाँ पनि घाइते नै हुनुहुन्छ अझै पनि होइन?
एकदमै हात उहाँको लिगामेन्टमा टियर भएको छ, त्यस्तो घाइते अवस्थामा नि उहाँलाई लगेर थुनेको हो।
त्यति बेलाको अवस्थामा।
हामीले त कस्तो भने पहिला पनि केही मिडियाकर्मीहरूले अब यस्तो भएको कारणले दिनुहोस् न त भन्दाखेरि पनि सल्लाहहरू गरेका थियौँ। अब हामी साथीभाइ चिनजान त हुन्छ नि, यस्तो यस्तो भइरह भन्दाखेरि मिडियामा आउनुहोस् न त भन्दाखेरि मैले आउन चाहेन, किनभने उहाँहरूलाई त कसले चिन्छ र, बरु मलाई त केही मान्छेले चिन्छन्। म एउटा व्यवसाय एउटा जब गर्छु, उहाँ एउटा पढेको शिक्षित एउटा कलेज स्कुलको टिचर हो। हामीले आफूले सोच्यौँ कि हुन त हामी पढेको मान्छे यो सोच्नु नहुने हो, तरै पनि जसको इज्जत छैन त्यसको त बेइज्जत हुँदैन, जसको छ त्यसको त अलिकति भए पनि नराम्रो हुन्छ भन्नेले हामीले सहनै बाध्य भयौँ। स्वयं त्यो म्यासेजहरूको डिटेल डेट एन्ड टाइम हेर्दा त थाहा भइहाल्छ, वर्षौँदेखिका म्यासेज यातना सहे पनि हामी बाहिर आउन चाहेका थिएनौँ। जब अब ज्यानै मर्ने असुरक्षित भयौँ, पुलिस प्रशासनले पनि सुरक्षाको ठाउँमा झनै जोखिमपूर्ण वातावरण सृजना गरिदिने, समाजले पनि आएर नबोलिदिने, अब भनौँ न अब उनीहरू दह्रो भएर एकचोटि कुट्छन् झन् दह्रो हुन्छन्, के गर्न सकेर भन्या भने गरेपछि अब मैले चाहिँ सोचेँ अब चाहिँ बाहिर केही नै मैले बाँच्नको लागि उनीहरूलाई दबाउन, उनीहरूलाई बेइज्जत बदनाम गरेर यसरी पर्दामा आउन खोजेको होइन कि अब चाहिँ बाँच्न चाहिँ मैले केही पहल गर्नै पर्यो, सरकार समक्ष शान्ति सुरक्षा माग गर्नु पर्यो भनेर मेरो आवाज सरकार समक्ष पुर्याउनको लागि मैले हिजो त्यहाँनिर प्रेस मिटमा गएर पत्रकार सम्मेलन पनि गरेँ अनि विभिन्न मिडियाहरूबाट प्रसारण भइ पनि रहेका छन्।
अब जस्तो कि यति भइरहँदा जसरी कुरा जोडियो, तपाईँसँग पनि जोडियो, पछिल्लो समय पहिला तपाईँको हस्बेन्डमाथि त्यस्ता क्रियाकलाप भयो भने तपाईँको पनि जसरी हामीले देख्यौँ म्यासेजहरू पनि त्यस्तै किसिमको रहेछ होइन, अश्लील भिडियोहरू, अश्लील फोटोहरू पहिला पहिलाको, अनि त्योभन्दा पछाडि चाहिँ अन्त्य म्यासेज चाहिँ तपाईँलाई चाहिँ आक्रमण गर्ने खालकै म्यासेजहरू।
मार्ने सिधै प्रमाणै सहित छ, मार्ने र जेल जाने, तर पनि मार्ने उनीहरूको मार्नुपर्ने अठोट किन यतिसम्म, केही त उसले पनि गल्ती गरे कि होली भन्ने एउटा हेर्ने दर्शकहरूलाई पर्न सक्छ त्यो जो कसैलाई पनि। तर यो संसारमा सम्पत्तिको लागि 1-2 लाखको लागि त कत्रो कत्रो घटना भएको छ भने यहाँ हाम्रो सम्पत्ति लाखको होइन, करोडको होइन, अरबको सम्पत्ति छ। काठमाडौँमा भएको घरदेखि सिन्धुली बजारमा भएका घर, जग्गा जमिन, विभिन्न ब्याङ्क ब्यालेन्सहरू भएको कारणले अब हामीलाई चाहिँ हाम्रो हक नैसर्गिक हकबाट वञ्चित गर्न कानुनबाटै हकबाट कानुनलाई प्रयोग, कानुनलाई हतियार बनाएर नै हामीलाई हकबाट वञ्चित गराउन खोजे। जिल्लाबाट हाम्रो मुद्दा पनि हराइदिए। एउटा छोराले खोजेको अंशलाई जिल्लाबाट हराउनु भनेको त्यो कतिसम्म न्यायोचित कुरा हो? बाउको अंश त छोराले पाउने हो नि, विवाहित छोरीले पाउने र लडेर खाने त आजसम्म कार्यान्वयनमा आएर त चलेको छैन। मौखिक आधारमा बोलिए तापनि आजसम्म कानुनी प्रक्रियामा त्यो छैन। हामीले इच्छाले दिदी भिनाजु हो भनेर 1-2 कट्ठा दिनु, हामीले चेलीबेटी हो भनेर हामीसँग धेरै सम्पत्ति हुँदा हामीले दिनु हाम्रो इच्छाको कुरा हो, व्यवहारिक कुराबाट हो। त्यो त दिदीहरूले हामीलाई व्यवहारमा रिझाउनु पर्थ्यो, त्यसरी लुटेर पिटेर खानु हुँदैन थियो, खाए तापनि भाइलाई पनि मार्नु यसरी हुँदैन थियो। तर यो सम्पत्तिको लागि उहाँहरूले सकेसम्म कानुनबाट हराउन खोजे। जब कानुनबाट जिल्ला अदालत मात्र त सबैभन्दा ठुलो अदालत पनि होइन, त्यहाँबाट माथिल्लो अदालतले त एउटा मिसिल हेर्दै पनि बाउको अंश छोराले लिनुपर्ने ठाउँमा छोराको अनुपस्थिति बिना छोरै छैन भनेर मालपोतबाट आमाको छोरी नामबाट विवाहित छोरीको नाममा हालेको बकसपत्र सम्पूर्ण सम्पत्ति घर जग्गा भएको देख्दा त न्यायाधीशको कुर्सीमा बस्ने एउटा श्रीमानहरू त त्यस्तोसम्म त हुनुहुन्न। बदर गरिदिनु भयो न्यायोचित ढङ्गले नै प्रमाणको आधारमा। त्यो बदर भएपछि चाहिँ अब बाउ आमाले धम्क्याउँदा धम्क्याउँदै भान्जा पनि अब ठुलो हुँदै गए, 24 वर्ष लगभग अहिले हुनुभयो। उहाँले अब आफ्नै गुन्डागर्दी, मसँग यति मान्छे छन्, यति बाइक लिएर हिँड्छु, तँलाई मार्छु भनेका म्यासेज हामीसँग 200-250 भन्दा बढी छन्। अनि त्यसो गर्दै टर्चर दिँदै आउनु भए तापनि हामीले सोच्यौँ हाम्रो गार्जियनको अगाडि आफ्नो भान्जा भान्जी आफ्नो छोराछोरी सानै देखिन्छ नि, अब हामीले सोच्यौँ सानै छन् बच्चा हुन् भन्ने जस्तो सोचेर हामीले गरिनौँ, केही पनि गरिनौँ। तर अन्तत अब एउटा माइजू भनेको आमा समानको हो, उहाँको आमा बाउ नहुँदाको अवस्थामा मावलीले हेरचाह गरेर विवाह दान पनि गरिदिने हाम्रो कर्तव्य हुन्थ्यो। तर त्यति आमा समानको माइजूलाई यस्तो शब्द बोलेर, यति एउटा यौन दुर्व्यवहारका कुरा गरेर, एउटा चाहिँ बलात्कार गर्छु, आफ्नो शारीरिक अभिलाषा पनि पुरा गरेर अनि अन्तत मारिदिन्छु भनेर पठाएका म्यासेज र उहाँले गर्नुभएको अवस्था पनि त कुटपिट म्यासेज धम्की पनि दिने अनि मार्ने नियतले कुट्ने पनि त सिधै ज्यान मार्ने उद्योग र बलात्कारको त अभियोग मात्र नभएर प्रमाणै छ। त्यसकारणले अब हामीले बाँच्ने आधार भएन, हामीलाई शान्ति सुरक्षा भएन। अदालतबाट दिने अंश त पुलिसले दिने होइन, अदालतबाटै फैसला हुने हो, त्यो म मान्दछु। तर पनि हामीलाई यसरी जाँदै पछि बाँच्ने शान्ति सुरक्षा हामीले पाएका छैनौँ। हामी एकदमै जोखिममा छौँ, कहाँ कति बेला कसले मार्छ, हामी एकदम हामीले थाहा असुरक्षित महसुस गरेर हिँड्नु परेको छ। सुत्दा पनि इभन गाउँको घरमा त काटाकुटो काठको घर हुन्छ, बिरालो आउँदा पनि हामीलाई उहाँहरू नै आउनुभयो कि अब कोही मार्ने हो कि भनेर हामी दुवैजना डराउँछौँ। अनि त्यो ढोकामाथि पनि यस्तो टेबल राखेर सुत्छौँ, त्यो ढोका ठिक्कै आउँदाखेरि अलिकति धर्र गर्दा आवाज आउँछ अनि हामीले थाहा पाउँछौँ भनेर हामी त्यस्तो डर त्रासमा बाँचिरहेका थियौँ। तर कहीँ पनि बाहिर कसले भनेका थिएनौँ। तर अब आज अबको दिनहरूमा चाहिँ बाँच्नको लागि हामीले सुरक्षा पाइन्छ कि भनेर यतिसम्म आउनु परेको हो।
अब जस्तो कि बुवाको डेथपछि जसरी तपाईँको परिवारमा एक किसिमको तपाईँ बाहिर अध्ययन गर्दा गर्दै पनि यो किसिमको समस्या आइपऱ्यो, समस्याकै रूपमा लियौँ होइन, समस्या हो तर समाधानको उपाय नभएको मात्रै हो। आफ्नै दिदीहरूले यतिसम्म गर्नुहुन्छ भने तपाईँले सोच्नु पनि भएको थिएन होला, जहाँसम्म लाग्छ होइन।
थिएन।
अब यति भइराख्दा आमा चाहिँ हुनुहुन्छ अहिले पनि
आमा हुनुहुन्छ, तर कता हुनुहुन्छ त्यो हामीलाई केही पनि कन्ट्याक्टलेस हुनुहुन्छ। र पहिला चाहिँ अब आजभन्दा अगाडि लगभग 7-8 महिना अगाडि चाहिँ एकचोटि हामीले भेटेको थियौँ। आउनुहोस् हामीसँग, सम्पत्ति नभए पनि हामी काम गरिरहेको छौँ, हामीले जे जस्तो खान्छौँ त्यही खानुहोस् बस्नुहोस् भन्दाखेरि अब मैले जसरी पनि अब दिइहालेँ, अब मसँग मेरो अब केही पनि छैन, मैले केही कानुन पनि बुझिनँ, अब तिमीहरू लड म आउँछु भनेर त्यहाँबाट हिँड्नुभएको मान्छे त्यहाँदेखि अब अहिले कन्ट्याक्टलेस नै हुनुहुन्छ,
भन्नाले यो बिचको समयमा आमा सम्पर्कमा हुनुहुन्न।
हुनुहुन्न।
अनि घरमा जाँदाखेरि घर त खाली छ होला त, कोही बस्नुहुन्छ?
घर खाली छ, जस्तो अब काठको घर हो, भूकम्प आइसकेपछि अब त्यो क्षतिग्रस्त नै भइसकेको छ र अहिले पनि त्यो एउटा घर होइन कि एउटा खण्डरको रूपमा छ। किनभने हामी गएर त्यहाँ घर बनाउनको लागि हाम्रो नाममा कुनै पनि अब सम्पत्ति आफ्नो नाममा छैन र अर्काको नाममा भएको सम्पत्तिमा हामीले त्यसरी घर बनाउन पनि सक्दैनौँ। घर त छ तर त्यो खण्डरको रूपमा छ।
तपाईँले कहिले सोच्नु भएको थियो आफ्नै दिदीहरूबाट यति धेरै घात हुन्छ भनेर कहिले सोच्नु भएको थियो?
मैले कहिले पनि सोचेको थिइनँ त्यस्तो, किन म जहिले पनि अब मेरा दिदीहरू हुन्, गार्जेन हुन् भन्ने सोच्थेँ। तर आज यतिसम्म गरे उनीहरूले सम्पत्ति मात्रै होइन कि मैले जुन पढेको जुन सर्टिफिकेटहरू छ, जुन डकुमेन्टहरू छ, त्यो डकुमेन्टहरू पनि उनीहरूले सबै लगेर जलाइदिनु भयो कि फालिदिनु भयो कि त्यो मसँग छैन।
त्यो पनि छैन।
र मैले पछि फेरि अब प्रतिलिपि निकाल्दैछु। अब आफ्नै गाउँठाउँको स्कुल भएको कारणले अब मलाई त्यहाँ चिन्नुहुन्छ उहाँ सरहरूले पनि, प्रिन्सिपल सरहरूले, त्यही भएर उहाँहरूले अब आफ्नै नजिकै घर नजिकै स्कुलमा अहिले म जब गरिरहेको छु। र मसँग मेरो आफ्नो भएको डकुमेन्टहरू पनि केही पनि थिएन, इभन नागरिकता पनि थिएन त्यतिखेर, तर मैले नागरिकताको पनि प्रतिलिपि निकालेँ।
भन्नाले तपाईँहरू यति धेरै पीडित हुनुहुन्छ आफ्नै घर परिवार आफ्नै दिदीहरूबाट, तिनैजना दिदीबाटै पीडित हुनुहुन्छ तपाईँ?
तिनैजना जस्तो अहिले एकजनाको नाममा मात्रै सम्पत्ति भए तापनि उनीहरू तिनैजना दिदीहरूले चाहिँ अब आन्तरिक कागज बनाएर, जस्तो अहिले एकजनाको नाममा भए पनि तर भोलिको दिनमा चाहिँ एकजनाले मात्र होइन, हामी तिनैजनाले बराबरी बाँडी खाने भन्ने त्यस्तो कागज चाहिँ जुन अहिले जुन मलाई मेरो श्रीमतीलाई पिट्ने अनिस थापाको हजुरबा हुनुहुन्छ बोधन थापा, उहाँले नै उहाँकै रोहबरमा चाहिँ बसेर बनाएको छ भनेर कुराहरू सुनिन्छ। नभए यदि उनीहरू त्यस्तो नभए त कमसेकम तिनजना दिदीहरूमध्ये एकजना अथवा कोही न कोही त मेरो पक्षमा आउनुपर्ने हो नि। तर कोही पनि मेरो पक्षमा नआइकन सबै तिनजना दिदीहरू र तिनजना भेनाजुहरू आउने, कुट्ने, भेट्दाखेरि कुट्ने पिट्ने। अब भेनाजुहरू र भान्जाहरू अनेकौँ अब म्यासेजमा बाहिर हिँड्दा पनि धम्क्याउने, तँलाई मारिदिन्छु भने तेरो श्रीमतीलाई बलात्कार गरिदिन्छु, मारिदिन्छु। इभन उनीहरूले त पहिला जस्तो यो गुन्डाहरू जस्तोलाई खटाएर भनौँ न, पैसा दिएर 8-10 लाख दिएर मेरो श्रीमतीलाई कुनै जङ्गलमा लगेर मारिदिए भनेर त्यस्तोसम्म पनि उनीहरूले धम्की दिएका थिए।
अब यति भइराख्दा जसरी म्यासेज आउनु त आएकै थियो नै होइन, तपाईँहरू आउँदा आउँदै पनि बिचमा धेरै मौन पनि रहनुभयो, बारम्बार 4-5 पटकको प्रयासपछि पनि तपाईँहरू बच्नुभयो। अन्तत तपाईँको श्रीमतीलाई जसरी दुर्व्यवहारको म्यासेज पठाइसकेपछि व्यावहारिक रूपमा नै जसरी दुर्व्यवहार नै गरियो, आक्रमण नै गरियो होइन, जसरी अहिले घाइते हुनुहुन्छ।
हजुर हजुर,
अब यति भइराख्दा उहाँहरूले यति गरिराख्नु भएको छ, जसरी अहिलेको जो आक्रमण गर्ने अनिस थापा भन्नु उहाँ चाहिँ तपाईँको जेठो दिदीको छोरा चाहिँ होइन।
भान्जा, जेठी दिदी छोरा।
अब पारिवारिक सबै परिवारहरू दिदीहरूको परिवार नै तपाईँहरूमाथि खनिएर लागेपछि तपाईँहरूको सम्भव नै भएन, तपाईँहरूले न्याय खोज्नुभयो होइन।
हजुर, त्यो त
अब यो पुलिस प्रशासन पनि उहाँहरूकै पक्षमा बिगेको हो त तपाईँलाई के लाग्छ? पुलिस प्रशासन अथवा हुन्छ नि।
जहाँसम्म प्रहरीले हामीले पटक पटक प्रहरीमा गएर एउटा पढे लेखेको शिक्षित मान्छे भएर हामीले त्यसरी अब कानुनबाट नै सहायता लिन खोज्दाखेरि चाहिँ प्रहरीले चाहिँ उल्टै अब अपराधीलाई अथवा जुन घटना घटाउने मान्छेलाई चाहिँ संरक्षण गरेर हामीलाई चाहिँ अब भन्न डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा चाहिँ त्यसरी यातना दिँदाखेरि, त्यसरी हाम्रो कुरा नसुन्दाखेरि, खास अब खोज अनुसन्धान नगरिकन उल्टै हामीलाई चाहिँ अब विभिन्न दोष लगाउने अथवा हाम्रो कुराहरू नसुनिदिने कारणले गर्दाखेरि चाहिँ यहाँसम्म लाग्छ कि सायद उनीहरू प्रहरीहरू पनि उनीहरूकै पहुँच अथवा पहुँचका आधारमा उनीहरूपट्टि नै लागेको नै हुन्।
अनि कल्पनाजी, अहिले जसरी तपाईँ दुईजना जसरी यति एजुकेटेड हुँदा पनि तपाईँहरूमाथि जुन किसिमको व्यवहार गरिराखेको छ, विषयहरू यस्ता हुन्छन् कि पारिवारिक माहौलमा नै मिलाउँ अथवा केही समय सहेर बस्नुपर्ने अवस्था पनि हुन्छ होइन, केही कुराहरू बाध्यात्मक अवस्था पनि हुन्छ, केही समय गल्ती भए पनि मान्छेबाट कुनै बेला सुध्रिन्छ भन्ने किसिमको आफ्नो परिवारमा त्यस्तो हुन्छ।
सुध्रिन्छ,
अब अन्तत तपाईँहरू नै असुरक्षित हुनुहुन्छ अहिलेको अवस्थामा होइन, जसरी तपाईँहरू गाउँमा जाने अथवा बाहिर कतै हिँड्ने अवस्थामा पनि एकदम धेरै असुरक्षित हुनुहुन्छ होइन।
वातावरण नै रहेन।
अब यति भइरहँदा तपाईँले चाहिँ यो पहिला तपाईँ श्रीमानमाथि त्यस्ता प्रयासहरू भइराख्ने, आक्रमणको प्रयासहरू अथवा ज्यान मार्ने धम्की आइराख्ने, यो पछिल्लो समय तपाईँलाई दुर्व्यवहार अथवा त्यस्ता अश्लील फोटो भिडियो म्यासेज पठाइराख्ने होइन। अब यति भइरहँदा यो म्यासेज पठाएको कति समयपछि अथवा यो म्यासेज पठाउँदै गर्दा कति समय भएको थियो यो चाहिँ तपाईँलाई आक्रमण हुनु?
यस्तो यो म्यासेजहरू पठाएको त बिहे भएर जब सम्पत्ति उहाँहरूले आफ्नो नाममा गर्नुभयो अनि मेरो श्रीमानलाई पनि उहाँहरूले आफ्नो कब्जामा राख्नुभयो 4 वर्षसम्म। अब मेरो श्रीमान मसँगै हुँदा मेरो श्रीमानले मलाई सपोर्ट गर्दा त यतिसम्म गर्ने आमाजु, दिदी, भिनाजु र भान्जाहरूले हिजो उहाँ नै नहुँदा त मलाई के गर्यो त्यो त मेरो हृदयलाई मात्र थाहा छ। म कसरी त्यसलाई गुपचुपमा राखेर बसेकी थिएँ, कसलाई भन्नु थियो र आज श्रीमानको साथ सहयोग हुँदा त यति गरेका आमाजुहरूले पहिल्यैदेखि धम्क्याउने, गलामा लगाएको पोते कसको नामको लाएर हिँडिस्, किन अर्कोसँग जाँदिनस्, किन कि उहाँहरूको उद्देश्य चाहिँ कि त यो छिटै मर्छ। म त्यति बेला धेरै बिरामी पनि थिएँ। मेरो ड्याडीको पनि, मेरो माइतीको ड्याडीको पनि यही थापा उहाँहरूकै सन्तान भनौँ न, एउटै वंशजका सन्तानलेहरूले चाहिँ मेरो ड्याडीको हत्या गरेका थिए। म एउटा व्यवहारिक रूपले पनि म चिन्तित थिएँ। व्यवहार धान्नलाई मलाई भनौँ न अब सम्पत्ति मात्र भएर भएन, व्यवस्थापन गरिदिने मान्छे थिएनन्। एउटा गार्जेनको रूपमा म कम्मर कसेर दुःख लुकाएर भाइहरू, एउटा टुहुरा भाइहरूलाई बचाउन र त्यो एउटा सिन्दुर पुछेकी आमाको आँसु पुछ्न पनि म कम्मर कस्नै पर्ने भएकोले मैले दुःख लुकाएर उहाँहरूले दिनुभएको यातना सहेर पनि मेरो भाइ र मम्मीको लागि म साहस गरेर अगाडि बढी नै रहेको थिएँ। उहाँहरूले त मलाई भाइलाई लुकाएर मारिस् भनेर, भाइको ज्यान खोइ भनेर पनि कति यातना दिनुभयो। कतिचोटि आगो लागेको केस आगो लागि भयो भनेर थुन्न पनि कोसिस गर्नुभयो, तर प्रमाण नपुगेको कारणले म त्यसरी सार्वजनिक कसुरमै त परेको छुइनँ। तर अब चाहिँ के भइसक्यो भनेदेखि अहिले उहाँहरूले मलाई म्यासेज पठाउनु भएको त जति वर्ष भयो बिहे भएको त्यति वर्ष भयो, म्यासेज मात्र पठाउने होइन, एउटा हाम्रो एउटा ट्रेडिसनल कल्चरमा एउटा चाहिँ हुन्छ नि धामी झाँक्रीको विश्वास गर्नेमा पनि उनीहरूको रेकर्ड छ मसँग, एउटा सिडी चक्का नै छ, कसैले नसुनिदिएको मात्रै हो, मसँग प्रमाण सबै छन्। त्यो चक्का बनाएर मैले सिडीमा हालेर राखेको छु, किनकि भोलि केही पर्दा नि मेरो परिवारले त न्याय खोज्छन् भनेर। उहाँले अब धामी झाँक्री लगाउँछु तँलाई पागल बनाउँछु, यस्तो खालको रेकर्ड सहित छ। मैले यो कुरा त भन्नु नहुने हो, तर प्रमाण भएको कारणले मैले भनेकी हुँ। त्यस्तो यातना दिने, उनीहरूले त्रास देखाउने। अनि त्यो अहिले कुट्ने भान्जाको बुवा उहाँ चाहिँ आर्मीमा हुनुहुन्थ्यो र आर्मीकै भित्र मैले अति अत्याचार गरेपछि हेटौडा कार्यालय क्षेत्रीय कार्यालयमा एउटा निवेदन दिएँ। उहाँको सबै डिटेल पत्ता लगाएर उहाँ पर्वतदेखि झिकाएर उहाँलाई कारबाही गरेर अबदेखि आइन्दा यो केसमा म जाँदिनँ। त्यहाँबाट प्रश्न गर्यो कि त सरकारको वर्दी फुकाल कि त भनी तैँले यस्तो व्यवहार गर्ने तेरो ऊ हुँदैन, तेरो अधिकार होइन भनेर त्यहाँका अधिकृत कर्मचारी उहाँ माथिल्लो लेभलका ले सोधेर त्यहाँ छानबिन गर्ने क्रममा उहाँले माफी माग्नुभयो। मलाई पनि माया लाग्यो, भान्जा एउटा भान्जाको यही कुट्ने भान्जाको मुख हेरेँ, उहाँको जागिर गयो भने त्यो भान्जाले पढ्न पाउँदैनन् भन्ने सोचेँ, तर आखिर उहाँहरू नै बलवान हुनुभयो आज। अनि त्यहाँ मिलापत्र गर्न अब म यसो गर्दिनँ, म धाकधम्की गर्दिनँ अदालत परिसरमा। उहाँहरूले त अदालतमा साक्षीको बकपत्र हुँदा मेरो पक्षको साक्षीलाई अदालतमा बकपत्र हुनसम्म नदिँदा अदालतकै गेटमा एक गाडी पुलिस मलाई कुटपिट गर्छन्, हस्तक्षेप हमला गर्छन्, प्रहरी शान्ति सुरक्षाको लागि पठाइदिनुहोस्, मेरो साक्षीको बकपत्र हुँदैछ भनेर एक गाडी पुलिस पठाउँदा हानेर धकेलेर पुलिसकै गाडीमा धकेल्दा पनि त्यो पुलिसले केही हेरेर बस्यो। त्यति बेला पुलिसकै गाडीमा मलाई अदालतमै आमाजु दिदी भिनाजुहरूले कुट्थे, जब मेरो श्रीमान हुनुहुन्न थियो मसँग, उहाँहरूले नै राख्नु भएको थियो। 4 वर्षपछि नै हामी सँगै बसेका हौँ, अहिले 1.5 वर्ष भयो।
भन्नाले तपाईँहरूको बिचमा सम्बन्ध चाहिँ बनाइदिने अवस्था पनि थिएन। तपाईँहरूले बिहे गरिसके पछाडि तपाईँहरूको सम्बन्ध पनि नहोस् भन्ने चाहनुहुन्थ्यो उहाँहरू।
नभएर उहाँलाई चाहिँ अब कता लगेर राख्नु भएको थियो त्यो कुरा उहाँले नै भनिरहनु भएको छ मिडियाहरूमा पनि। उहाँलाई चाहिँ कसरी बन्धनमा राख्नु भएको थियो अरे। 2 वर्ष 3 वर्षपछि मलाई म्यासेजहरू गरिरहनुहुन्थ्यो, म आउँछु, मेरो पढाइको डर छ, मलाई पढाइदिन्न भन्छन्, मेरो पढाइ पुरा गर्नु छ भन्नुहुन्थ्यो। मैले कतिचोटि भन्थेँ, म चाहिँ पहिल्यैदेखि जागिर सानो भए पनि काम गर्थेँ, म पढाउँछु बरु, यसरी नडराउनुहोस् भन्दाखेरि उहाँले होइन, मेरो सबै डकुमेन्टहरू, मेरो पढाइ, मेरो सम्पत्ति यहीँ छ, म कहाँ, म एमएससीसम्मको पढाइ सकेपछि म आउँछु, तिमी नआत्तिऊ भनेर सान्त्वना त 2-3 वर्षपछि त दिनुभयो। 3 वर्षसम्म त उहाँको फेसबुक कन्ट्याक्ट मोबाइल केही पनि भएन मसँग। अनि म एक्लै आफै लडिरहेको थिएँ अदालतमा, लड्न बाध्य बनाएँ। 2 वर्षसम्म नखोज्दा, सम्पत्ति नखोज्दा नि बाँच्न नदिएको कारणले सम्पत्ति खोजेँ। त्यसपछि पछिल्लो समयमा उहाँहरूले म्यासेज धाक धम्की त मसँग कति कति पहिल्यैदेखि गलामा लाएको पोते पनि कसको नामको पोते लाएर हिँड्छेस्, किन अंश खोजेर बस्छेस् अर्कोसँग नगएर, के त्यो केटाले आउँछ भनेर आश गरे कि त्यो केटा त आउँदैन त बाटामा भनेर त्यसरी यही अहिले पिट्ने आमाजु यही भान्जाको बुवाले कुट्नुभयो, पिट्नुभयो, गलाको पोते चुटाइदिनु भयो। त्यहाँ पनि पुलिस आयो, पुलिस घटनास्थलमा पुग्दा घटनै थिएन पनि भन्यो। त्यहाँ सिएमए पढ्ने विद्यार्थीले उठाएर हस्पिटल पनि लगेका हुन् मलाई पहिला पनि। त्यसरी गर्दा पनि प्रहरी मलाई धाक धम्की त पहिल्यैदेखि आएको थियो, सहेकी थिएँ। तर अहिले चाहिँ हुँदा हुँदै अब धाक धम्कीको साथसाथै खुल्लेआम सार्वजनिक स्थल, त्यही पनि बिपी राजमार्गको मेन सडकमा यस्तो घटना घटाउने भनेको त यो त सिधै अब बल मनोबल पाएर त घरमै गएर पनि मार्ने अवस्था भएपछि मात्र म बाहिर आएकी हुँ। धाकधम्की र टर्चर, कुटाइ पिटाइ सबै थियो। त्यहाँका वडा अध्यक्ष पनि उहाँका थापा नै हुनुहुन्छ। उहाँले पनि यो अस्ति मलाई कुट्दा पनि घाउ रगत बगिराख्दा एउटा वडा अध्यक्ष, स्थानीय सरकार अहिले घर घरमा सिंहदरबार भनेर स्थानीय सरकार छ, वडा अध्यक्षको जिम्मेवारी कति हुन्छ, उसै पनि त बोलाएको ठाउँमा आउनु पर्थ्यो भने घर जाँदा त्यही बाटो पर्थ्यो। मेरो रगत बगिरहेको थियो, चोट थियो, म त बोल्न सकेको थिइनँ। मेरो श्रीमानले दाइ दाइ भन्थ्यो, म नजिकै भएको कारण दाइ यस्तो भइरहेछ, तपाईँ त वडा अध्यक्ष हो, केही त बोल्नु न भन्दाखेरि हेरेर जानुभयो। तर उहाँ वडा अध्यक्ष उज्जवल थापा कनपा छको, उहाँ आफू वडा अध्यक्षको कुर्सीमा बसेर पनि त्यही थापाको सञ्जालमा लागेर व्यवहारिक पाटोले हामीलाई अन्याय गर्दै हुनुहुन्छ। उहाँका पनि केही रेकर्डहरू छन्। प्रहरीसँग मिलेर राति 2 बजे उहाँलाई लगेर सम्पत्ति बुझेको सही छाप गराउने भन्ने वडा अध्यक्ष, यो पिट्ने भान्जाको बुवा र डिएसपी बोलेको रेकर्डहरू पनि हामीसँग छन्। सिन्धुली जिल्लाका पूर्व डिएसपी अहिले त अर्कै हुनुहुन्छ। त्यस्तो अन्याय सहँदा सहँदै पनि आज हामीले यसरी कुटैपिटै खानु पर्यो। अब त मर्ने बाँच्ने एउटा भन्छ नि जीवनको तरबारमा लिएर हिँडेको जत्तिकै भइसक्यो। अब यो धाक धम्की त कति हो कति हुँदाहुँदै अब कुटाइ यसरी सार्वजनिक स्थलमै कुटेर चोटपटक लागेर अहिले उपचार पनि अब उपचार खोज्ने कि कानुनी उपचार खोज्ने कि शारीरिक उपचार खोज्ने भन्ने जस्तो भइसकेँ म। त्यस कारणले गर्दा अब धेरै दिन नै अशक्त भएँ, कुटाइ धेरैचोटि खाइसकेँ। अब कसैले पनि सुन्दैन आवाज। अदालतमा मुद्दा चलिरहँदा रहँदै पनि शान्ति सुरक्षाको हिसाबले त हामीले शान्ति सुरक्षा त पाउनुपर्ने हो होइन। हामीले त्यहाँको स्थानीय सरकारले अंश आफ्नो सम्पत्ति दिलाइदिने, उहाँहरूको क्षेत्राधिकारमा परेन, अदालतमा पुगेको कुरा हामीले हेर्ने कुरा भएन भन्नुहुन्छ, त्यो कुरा ठिक हो। तर अदालतमा चलेको मुद्दाको विषय अर्कै छ, अंश चलनको मुद्दा छ। तर सिडिओ कार्यालय, स्थानीय सरकार र त्यहाँका जिल्ला प्रहरी कार्य प्रशासन कार्य प्रहरी कार्यालयले त हामीलाई शान्ति सुरक्षाको हकमा त शान्ति सुरक्षा त उपलब्ध गराउनु पर्ने हो नि। हामीले त त्यहाँबाट मात्र शान्ति सुरक्षा मागेका छौँ, तर पाएका छैनौँ।
दिपकजी, अब यति भइराख्दा तपाईँहरू त एउटा हिसाबले अहिले भन्नु पर्दाखेरि दुईटा उपचारको खोजीमा हुनुहुन्छ तपाईँहरू, स्वास्थ्य उपचार गर्ने कि या त कानुनी उपचार गर्ने कि आफूलाई कसरी बचाउने भन्ने मात्रै छ तपाईँले। अब जसरी तपाईँले आफ्नो बाबुको अंश नपाउनु त त्यो आफ्नो ठाउँमा छँदै थियो, त्यो चलि नै रहेको थियो होइन। अहिले पछिल्लो समय आएर तपाईँले कुन उपचार खोज्नुहुन्छ र आफू कसरी सेभ हुनुहुन्छ त्यति मात्रै अडियो कुरा। अब इत्यादि कुरा भइराख्दा अब हरेक समय चाहिँ आफ्नै दिदी भिनाजु भान्जा भान्जीबाट असुरक्षित अथवा गाउँकै सम्बन्धित निकायहरू अथवा त्यहाँ गाउँका सम्बन्धित व्यक्तिहरूबाट पनि कुनै ध्यानाकर्षण नहुनुले तपाईँहरूलाई कस्तो प्रभाव दिइरहेको छ अथवा आत्ममनोबल चाहिँ तपाईँको के छ अहिले?
हाम्रो आत्ममनोबल भन्नुपर्दाखेरि एकदमै हामी डिप्रेसमै गइसकेका थियौँ, किनभने त्यहाँका गाउँले जुन अब थापा परिवार धेरै ठुलो छ त्यहाँनिर, अब उनीहरूले अन्याय गर्दाखेरि त्यहाँका गाउँले पनि समाज पनि अगाडि आएर नबोलिदिने र सम्बन्धित निकायमा जस्तो प्रहरीमा अथवा अरू निकायमा हामी जाँदाखेरि पनि हामीले त्यसरी सरसहयोग नपाउँदाखेरि हामी चाहिँ लाग्थ्यो हामी कुन समाजमा बसिरहेका छौँ। हामी यो सरकार अब अहिले नयाँ भन्न स्थानीय सरकार भन्छ, अब घर घरमै सिंहदरबार भन्छ, तर कहाँ छ त त्यो सिंहदरबार? खोइ त हामीले त हाम्रो जीवन रक्षाको एउटा मानव भएर बाँच्न पाउने अधिकार खोजेका हौँ, एउटा सही सुरक्षित बस्न पाउने, हामी डुल्न पाउने, खान पाउने त्यो अधिकार खोजेको, तर त्यो अधिकारबाट नै आज हामी वञ्चित भइरहेका छौँ। र हामीलाई जुन दिनुपर्ने निकायहरू छन् उनीहरू पनि किन यसरी मौन छ त? के कारण हो त? कि त राजनीतिक पहुँच अथवा पैसाकै लैलेमा लागेर यसो गरेको भने त्यो आफै जानुन्, तर होइन भने यदि उहाँहरू चाहिँ आफ्नो कुर्सीमा अथवा आफ्नो स्थानमा बसेर एउटा जुन गाउँमा अथवा राष्ट्रमा सेवा गरेर बस्नु त उहाँहरूले त्यो सेवा किन दिन सक्नुभयो? मेरो प्रश्न यही नै छ। आज हामी त यति पढे लेखेका शिक्षित भएका हामी व्यक्तिहरू त आज यति पीडामा छौँ भने त्यस्ता गाउँ अथवा त्यस्ता कति व्यक्तिहरू छन् जो अगाडि आउन सकेका छन्, जो मिडिया त नभनौँ त्यो प्रहरी कार्यालयमा एउटा उजुरी दिनलाई एउटा निवेदन लेख्न पनि सकिरहेका छैनन् भने उनीहरू कति अन्यायमा परिरहेको होलान् अहिले। भनौँ म त्यही नै अहिले सरकारलाई चाहिँ हामीले बाँच्न पाउने अधिकार चाहिँ हामीले पाउनु पर्यो, सही सुरक्षित बाँच्न पाउने अधिकार मात्रै हामीले पाउनु पर्यो।
पक्कै पनि दर्शकहरू, पारिवारिक माहौलमा जसरी उहाँको परिवारले वर्षौँदेखि पीडामा गुम्सिँदा गुम्सिँदा बाध्यात्मक अवस्थाले बाहिर आउनुभएको छ, जसरी उहाँहरूले भन्नुभयो सबै प्रमाण तपाईँहरूलाई पनि देखायौँ आएका म्यासेजहरू, र हामीले जसरी हिजो मात्रै उहाँहरूले प्रेस मिट गर्नुभएको थियो र जसरी उहाँहरूले बोलेका शब्दहरूमा एक एक शब्दहरूमा उहाँले जसरी प्रमाण पनि छन् भन्नुभयो, जसरी हामीले पनि अगाडि जसरी राख्यौँ उहाँहरूका गरेका म्यासेजहरू, गरेका कुराकानीहरू जसरी तपाईँहरू समक्ष राखेका छौँ, पक्कै पनि स्थानीय सरकार अनि स्थानीय लेभलमा सुरक्षा दिनुपर्ने सुरक्षा निकायहरूबाट उहाँहरू त्यतैबाट पनि सुरक्षित हुनुहुन्न भने उहाँहरूले चाहिँ न्याय चाहिँ खोज्ने कहाँ? एउटा कुरा सिधै अदालतको प्रोसेसमा पुग्ने अथवा सम्बन्धित निकायले फैसला गर्ने निकायसम्म पुग्न नसके पनि स्थानीय लेभलमा सुरक्षा दिने, सुरक्षित बनाउने निकायहरूले ध्यान आकर्षण नदिनु भनेको यो आफैमा पनि लज्जास्पद विषय छ। पक्कै पनि स्थानीय लेभलमा ध्यान दिनुपर्छ, हामी यही भन्न चाहन्छौँ। उहाँ चाहिँ अहिले एकदमै जटिल अवस्थामा हुनुहुन्छ, टाउकोमा गम्भीर चोटहरू छ, शरीरभरि निला डामहरू पनि छ, एकदमै दर्दनाक अवस्थामा हुनुहुन्छ। र आज अदालतकै प्रोसेस अथवा जीपर्काको लागि सिन्धुली जाँदै हुनुहुन्छ तपाईँहरू है?
हजुर हजुर हजुर।
आज जाँदै हुनुहुन्छ, अस्पताल पनि जानुहुन्छ होला?
अस्पताल पनि जान्छौँ अब सिटी स्क्यान गर्न भनेर।
हजुर।
उताबाट चोट अब कस्तो भने टाउको चोट हो, रक्तस्राव धेरै नै भएको छ। यसै पनि कमजोरी, यत्रो मुद्दा मामलो, शोक पीडा, अन्याय अत्याचार सहँदा कति कमजोरी भएकी थिएँ होला, त्यो त मेरो मनलाई थाहा थियो। तै त्यस्तो कमजोरी सहँदा सहँदै उनीहरूले शारीरिक एउटा मानसिक शारीरिक यातना दिँदा दिँदाको कमजोरी अवस्थाको मान्छेलाई आज चाहिँ यसरी प्रहार गरेर कुटपिट गरेर त्यसरी यौनजन्य दुर्व्यवहार एउटा हुन्छ नि, माइजू हो त्यस्तो त्यस्तो म्यासेज कहिले अस्ति त सोचे पनि बरु त्यो म्यासेजको शब्द सहनुभन्दा यो घाउको दुखाइ अलिक कम हो कि त, त्यो म्यासेजमा लेखिएको शब्द र त्यो पठाएको भिडियोभन्दा त बरु यो शारीरिक चोटै ठिक हो कि भन्ने जस्तो पनि मैले उहाँलाई श्रीमानलाई नि भने, बरु त्यस्तो शब्द बोल्नुभन्दा मलाई पिटोस् है। किनकि एउटा भान्जाले, एउटा छोराले, एउटा भाइले त्यस्तो शब्द एउटा दिदी आमा र चाहिँ माइजूसम्म बोल्छ भने, त्यस्तो व्यवहार गर्छ भने, थर्ड पर्सनले बोल्छ भने बरु ए यो त अरू मान्छे त हो नि, त्यसलाई के पाप र धर्मको सवाल। हाम्रो एउटा चाहिँ भन्छ नि, एउटा हाम्रो परम्परा अनुसार त पाप र धर्मको पनि कुरा गर्छन् नि, एउटा पवित्र भान्जा भान्जी भनेको पवित्र हो, चेलीबेटी भनेको पवित्र हो, यस्तो बोल्नु हुँदैन, पाप हुन्छ भन्ने ठाउँमा भान्जाले नै माइजूलाई, म त लगाएको साइनोको माइजू होइन, सम्पत्तिमा सम्बन्ध बिग्रिए तापनि शरीरको रगतको नातामा त सम्बन्ध होइन भनेर त छैन नि त। बाउको नागरिकता त्यही को बाउको आमाको नामबाट नागरिकता मेरो श्रीमान र आमाज्यूहरूको त एउटै छ नि त। त्यस्तो एउटै कोखको दिदीको आमाजु दिदीको छोरा, आमाजु दिएर भिनाजु भएका आमाजुका श्रीमानहरूले आज यस्तो बोल्दा यस्तो गर्दाखेरि त म त साह्रै नै भावुक छु होइन। अन्याय त भौतिक सम्पत्तिको अन्याय त छँदैछ, तर आत्माको अन्याय त कसले देख्छ र? न त यसको त उजुर गर्न मिल्छ, न त कतै एउटा न्याय खोज्नलाई दर्ता गर्न मिल्ने थोक हो। यो मनको त पीडा पीडामै सीमित छ। तर पनि अब अन्तत जेसुकै भए पनि सम्पत्ति हक कुरा आफ्नो ठाउँमा छ, त्यो पाइन्छ पनि, अदालतले दिन्छ पनि। तर हामीलाई त्यहाँ स्थानीय ठाउँ, हाम्रो मेरो माइती पनि त्यहीँ छ, हाम्रा इष्टमित्र आफन्त त्यहीँ छन्, कामको सिलसिलामा हाम्रो जिल्ला त्यहीँ हो, केही सिफारिस केही चाहिएको खण्डमा हामी त्यहीँ जानुपर्छ, त्यहीँ जाँदा असुरक्षित छौँ। एउटा सरकार समक्ष यो ध्यान आकर्षण यो होस् कि जस्तो एउटा हत्यारा अपराधी, म भन्दिनँ मलाई मात्र शान्ति सुरक्षा गर्नु, मलाई पिट्ने अपराधी त्यो भान्जा, त्यो हत्या गर्न खोज्ने भान्जाको पनि त मानव अधिकार छ, हत्याराकै पनि मानव अधिकार छ, उपचार पाउने अनेक किसिमका अधिकारहरू छन् भने म पीडितको त अधिकार खोइ त हैन। मलाई त्यो एउटा मानव अधिकार संरक्षण गरी पाउनु पर्यो, शान्ति सुरक्षा निकायले दिनु पर्यो। अरू कुरा हामीलाई त्यहाँबाट हामी माग्दैनौँ। अदालत एउटा सर्वोच्च अदालतमा पुगिसकेको केस छ, त्यो उहाँहरूले गरिदिनु परेन। मिलाएको भए त त्यहीँबाट मिल्ने कुरा थियो, तर गरिदिनु भएन। अब अदालतको कुरा अदालतले नै दिन्छ र अदालतले पनि तारिक र पेशी मात्र नदियोस्। हाम्रो भविष्य छ, एउटा जवान उमेरका हामी श्रीमान श्रीमती, हाम्रो भविष्य छ, हाम्रो पुरै भविष्य बाँकी छ, हामीले केही गर्नुपर्ने छ। अल्झाएर अदालतले पनि नराखिदियोस्, एउटा नैसर्गिक हकबाट वञ्चित नगरिदियोस् र बाँच्न पाउने सुरक्षा सरकार मौन नरहोस्। ध्यान आकर्षण सबैबाट सरकार समक्ष एउटा गृह मन्त्रालयसम्म यो आवाज पुगेर ध्यान आकर्षण, त्यहाँ मिडियाबाट आएको न्युज मात्र नसोचु, नहेरुन् कि सत्य तथ्य पनि बुझ्न जिल्ला प्रहरी कार्यालयका प्रमुख कार्यालय प्रमुख समक्ष पनि यो प्रश्न आओस्, किन यस्तरी कुटपिट एउटा महिला एउटा माइजूमाथि यस्तो यौन दुर्व्यवहार, बलात्कारको कोसिसपछि हत्या गर्ने योजनाबद्ध ढङ्गले नियतवश ढङ्गले यस्तरी घटना घटाउँदा पनि अहिलेसम्म त्यो अपराधी चाहिँ बाहिर खुल्लेआम हिँडिरहेको छन्। अझै पनि धम्क्याइरहेको, तेरो पुलिसले के गर्यो, हामीले सक्यो भने त तँलाई मारेर लास पनि दबाउन सक्ने हाम्रो पहुँच छ भन्दा भन्दै पनि सरकार र एउटा प्रशासन एउटा कानुन किन मौन रहन्छ? भोलि म मरेँ भने पनि त्यहाँको कानुन, त्यहाँको जिल्ला प्रहरी कार्यालयले त जवाबदेही हुनैपर्छ, किनकि प्रहरी भनेको शान्ति सुरक्षाको लागि खटिएका एउटा सरकारका वर्दी लगाएका जनताको एउटा कर र सरकारको नुन खाएका सरकारी कर्मचारीहरू एउटा सरकारको सेवकहरू हुन्, जनताका सेवकहरू हुन्। उहाँहरूले हाम्रो संरक्षण गर्नुपर्ने उहाँहरूको अधिकार एउटा कर्तव्य नै हो, हामीले खोज्ने अधिकार हो र उहाँले दिनुपर्ने कर्तव्य हो। हामीले शान्ति सुरक्षा पाउनु पर्यो, हामीले बाँच्न पाउनु पर्यो, हामीलाई यस्तो हुलदुङ्गा यस्ता खालका म्यासेज टर्चर हुनु भएन र अपराधीलाई चाहिँ खोज अनुसन्धान प्रमाणसहित हेरेर खोज अनुसन्धान गरेर कडाभन्दा कडा कारबाही गर्नु पर्यो। किनभने यो घटनालाई यति कुट्दा पनि सरकार र त्यहाँको प्रशासन मौन रहन्छ भने उहाँहरूले सिधै मलाई चाहिँ मारेर, मलाई मेरो श्रीमानलाई जति बेला पनि मारेर चाहिँ फाल्ने अवस्था हुन्छ नै, किनभने एउटा घटनालाई हिजो प्रहरीले अलिकति उहाँहरूलाई सरिक गराएको भए आज यो घटना घट्ने थिएन। उहाँहरूले छोडिदिएकै कारणले मनोबल बढेर नै यो घटना घटेको हो र आज पनि छोडिदिन्छ भने म यो प्रमाणित गरिदिन्छु, सिधै उहाँले मलाई मारिदिनुहुन्छ, म सुरक्षित छैन।
पक्कै पनि सम्बन्धित निकायबाट ध्यान आकर्षण होस्, हामी पनि यही कामना गर्न चाहन्छु र अन्य फलो रिपोर्ट तपाईँहरू समक्ष ल्याउनेछु। पक्कै पनि पीडितले जसरी आफ्नो तर्फबाट पाउनुपर्ने अधिकार अथवा आफूले पाउनुपर्ने सुरक्षा पाउनुपर्छ, हामी पनि यो भन्न चाहन्छौँ र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना र यहाँहरू दुवैजनाको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद यो समयको लागि।
पक्कै पनि हामी जसरी कपनबाट उपस्थित भएका थियौँ र पक्कै पनि सम्बन्धित निकायको ध्यान हुन आवश्यकता छ।
हामी भर्खरै निस्क्यौँ दिदी।
यसै क्रममा आजको जनालाई विशेष अनि सैगाली अनलाइन टिभीको विशेष कुराकानीबाट क्यामेरामा दिनेशका साथ म पनि लक्ष्मण बिदा हुन चाहन्छु।
अहिले अब हस् दिदी।
नमस्ते।